सेक्ने निन्द्रामा बिउझाइदिने धरतीमा मुख गाडी पानी। के भयो?
आफै बुझ्नुहोस् न।
राम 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 मरिसे होइन कसको?
जिग्रीको काकु।
राम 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 राम, त्यो रतुवाको पो इज्जत त माटोमै मिलाइहालिस् नि। गाउँलेले थाहा पायो भने बर्बाद हुन्छ। चुप लाएर बस, अब तेरो साटाक सुटुक्क बिहे गरिदिन्छु। यसले त के भन्नु र यसका।
झत्तेको आइडियाले काम गर्यो।
साङ्लो बोरो, हामीले कुखुरा पालन गर्ने भन्ने छ नि, त्यो कुखुरा पालन गर्न खासै लगानी लाग्ला जस्तो चाहिँ मलाई लागेन।
ल किन लाग्दैन लगानी?
ले अब अलिकति लगानी लाग्ने भनेको त्यो चारोमा हो, त्यो चारोको लागि तपाईँको कपालको जुम्रा छँदैछ। अब चल्ला पाल्नुको लागि चाहिँ अब 10,000 भए पुगिगयो नि, थाहा पाइसकेँ मैले।
चुप्ला घाँपे हावा कुरा गरेर बस्छ यार। हाम्रो कुखुरा पालन हिँड्ला जस्तो छ। उहाँ एउटा पार्टनरले कुखुरी पालन गर्ने भनेर लागिरहेछ। जिग्रीले रक्षासँग बिहे गर्छ अरे।
ए आमा हो, जिग्री बोरोले काकुलाई मार्दैछन् कि क्या हो? नत्र त कसरी मान्छन् यति काका।
के साह्रो हो त आफे चाहिँ जसलो मोसनमा भन्नुपर्दा नि खोइ कसरी कुरो मिलायो, बिहे फिक्स भइसक्यो अरे।
आमा हो,
आफे तैँले के गरायो?
जिग्री बोरोको जन्ती जान पाइने भयो नि।
ए के झोक्राएर बसेकी, अझै नगर्नु गरिहालिस्। मैले कुरो मिलाएर आइसकेँ, अब सटाक सुटुक्क बिहे गर्नुपर्छ। अब जे जस्तो भए पनि ज्वाइँ साहब भन्नु परिहाल्यो, के मेरो कर्ममै यस्तो लेखेको छ। हे ए ज्वाइँ साहब, के लजाइरहनु भयो, आउनुहोस् यता।
रक्षा केटो यही हो, खासाको छ केटो, जिम्मा लिनै सको नि यसले, होइन? लजाउँदै भित्र गएछ रक्षा त। ल च्वाचे सम्झिज्यू
ढेडु सम्धि
बाङ्गेला अहिले अब हाम्रो काम कुरो पनि टुङ्गाइहालौँ होला।
टुङ्ग्याउनु पर्यो।
अनि त्यो 2 लाख रुपियाँ अहिले तत्कालै दिने कि पछि मिलाउनु?
कति हतार गरे, पहिले यिनले सिन्दुर हाल्नु परेन, अनि दिइहाल्छु नि त।
बिहे त हान्ने भन्ने हो कि एक्चुअली दौरा पो कहाँबाट ल्याउने? सुड्डोको होला नि त घरमा। मैचाङ
खुब तिम्रो आइडियाले काम गर्यो नि हैन? त्यहाँ काकुले मलाई जिम्मा लाउनलाई जयन्ती लिएर आइरहेछन्।
के रे यो काकु चाहिँ पुरै भिले नै भयो यार। पख।
सम्झिज्यू, अब हाम्रो सम्झी सम्झी ढोक भेट पनि गरौँ होला हो।
अहिले गर्ने र बिहेपछि गर्ने होइन सम्धि ढोक त।
कहाँबाट गर्नु बिहेपछि? कार्य भनेको त सम्झिज्यू अगाडि नै गरेको धेरै राम्रो।
सम्धि ढोक बिहेपछि नगरेर कहिले गर्दै हुन्थ्यो जस्तो लाग्छ। हे रीतिथिति तोड्न हुन्छ, चलिआएको चलन बिहे सकेपछि सम्धि ढोक गर्ने हो। हे
ए दामना सम्झिज्यू, यदि बिहे अगाडि सम्झी सम्झी ढोक हुँदैन भनेदेखि हामी तपाईँको भुँडी बोकिया छोरी जिम्मा लिन सक्दैनौँ। लागिहालौँ न, हे तेरिका, आउनु न आउनु। काम भनेको त बेलैमा टुङ्गाको राम्रो हो के। सम्झिज्यू, अब सम्झी सम्झी ढोक भेटमा त यसो केही चिनोहरू आदान प्रदान गरेर ढोकभेट गर्न पाएदेखि राम्रो हुन्थ्यो।
यसो गरौँ, टोपी साटौँ त।
जाबो एउटा ढुसी परेको टोपीमा पनि सम्झी सम्झीको भेट हुन्छ काहीँ?
तिम्रा लागि मैले के साटेर सम्झी ढोक गर्दै हुन्थ्यो जस्तो लाग्छ?
अब म चाहिँ केटो पक्षबाट परेँ हजुर। यसो गरौँ, औँठी साटासाट गरौँ होला। अप्ठ्यारो मान्नु पर्दैन, ल्याउनुहोस् न ल्याउनुहोस्। यहाँ अब छोरीको सवाल छ होइन, म पनि तपाईँलाई औँठी दिन्छु। कता गयो फेरि यो जनै? ल्याउनुहोस् न हो। ल अब सम्झी सम्झी ढोगौँ होला मारी टाउको जुधाएर, होइन त? 1 2 3।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, आदरणीय गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू सुन्नुहोस्। यो काकु भन्ने डाकुले आफ्नो इज्जत जोगाउनका लागि रक्षाको बिहे जयन्तीसँग गरिदिन लागेको छ। कारण मलाई थाहा छ। महिना 3 गउन्जेलसम्म यहाँ मसँग आएर मिटिङ गरेन भने म यो कुरो गाउँभरि भनिदिन्छु। That's it. 1, 1:30, 1:45, 12:45, 37.5। मेरो भाइ तँ नबोल ल, तँलाई म कञ्चनपुरको पुङ खुवाउँछु है।
ओके।
2।
ए रतुवा किन बौलाएको? तँलाई जात के भयो, किन बौला?
रक्षाको मसँग बिहे गराइदिने कि नगराइदिने?
रक्षाको कोसँग बिहे गर्दै हुन्थ्यो जस्तो लाग्छ तँलाई?
अफकोर्स मसँग नि।
ल ल ल भइहाल्यो, अब मेरो इज्जत त्यसै लिने भइस रक्षाको तैँसँग बिहे गरिदिउँला, बरु रतुवा ज्वाइँ बनाउला। हे
यो हो नि त लाइन। आदरणीय गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो बहिनी रक्षासँग बिहे हुन गइरहेको हुँदा यसैलाई निम्तो मानेर आउनका लागि अनुरोध गर्न चाहन्छु। That's it. मेरो कटे, मेरो बले,
च्वाचे सम्धि अब रक्षाको बिहे भित्तीसँगै गराउनु भए पनि सम्धि ढोक गरेर औँठी मलाई दिइहाल्नुभयो, जाति गर्नुभयो होइन त?
के औँठीले औँठीले ओए ओए यहाँ मण्डप बनाउनु पर्छ बुझिस् नि।
हिँडे नागा भाग।
त्यहाँ माथि धुपीका दाउरा छन्, यहाँ होम गर्न चाहिँ धुपीका दाउरा बाल्नुपर्छ।
सुनको औँठी लाउनलाई पनि हात खुट्टा चाहिँ सर्लक सर्लक परेको हुनु पर्दो रहेछ। ल हेर त मलाई यो औँठी कति राम्रो सुहाएको। आमामामामा, यो औँठी मैले हातमा भिडेदेखि त म धनी पो हुँ कि, म खानदानी नै पो हो कि, म त ठुलो धनी मान्छे पो हुँ कि जस्तो पो भइराखेको छ त। यो लगाएपछि त फिलिङै अर्को हुँदो रहेछ। अब यो सुन कति क्यारेट होला त? 2 क्यारेट होला कि 3 क्यारेट होला?
काका यो औँठी नै खेलाएर बसिराख न, उहाँ बाङ्गेले जिग्रीको बिहे रक्षासँग साँच्चीकै गरिदिने भएछ।
के
घर सबै झिलिमिली पारेर धुमधाम तयारी गरिरहेछ, सबै गाउँलेलाई बोलाएको रहेछ, हामीलाई मात्रै बोलाएन। झन् रक्षाको बिहे मसँग नभए पनि टन्न चामलको भात खाउला भनेको हामीलाई त निम्तै गरेन।
ए बाबा, यत्रो ठुलो कार्य गर्दाखेरि बिर्सियो होला नि त। जा त जोइन्टे, तँ त्यो बाङ्गे कहाँ गएर हाम्रा काकालाई बिहेको निम्तो गर्न भुलेछ नि त भनेर सम्झाएर आइज त, जा जा न। यो बिहे बर्थुन पास्नी जस्ता ठुल्ठुला कार्यमा चाहिँ नजिकको आफ्नै भन्ने आफन्तलाई चाहिँ निम्तो गर्न बिर्सिन्छ अरे भन्ने सुनेको थिएँ, त्यस्तै भयो नि यहाँ, बिर्सिएछ मलाई निम्तो गर्न।
यो पैयाका खाँबाहरू राम्रोसँग गाड, त्यहाँ भोलि जग्गे गर्दा गर्दै ठ्याक्क ढलो भने मेरो इज्जत जान्छ नि फेरि, भनिदिएको छ।
ए ठुलाबा, हाम्रो काकालाई निम्ता गर्न बिर्सिनु भएछ, निम्ता गर्नु अरे।
के भयो? ए तेरा काकालाई मैले निम्ता गर्नु पर्यो अरे? मैले तेरा काकालाई जानी जानी नबोलाएको, त्यो फटालाई यहाँ आउनु पर्दैन भनेर। जा भन्दै।
काका
जयन्ती, अनि बाङ्गेले के त बिर्सेरै रहेछ नि होइन त मलाई निम्तो नगरेको, अहिले त बोलाए नि होइन?
बोलाउँछ तिमलाई, जानी जानी नबोलाएको रहेछ हामीलाई।
तँ अल्लारेले त्यो बुढोपाको मान्छेसँग कसरी कुरो गरिस्, चित्त बुझाएन होला नि त तेरो कुरो। अब म आफै गएर बाङ्गेलाई भेटेर मलाई निम्तो गराएरै छोड्छु ल।
जबरजस्ती निम्ता गराउँछु भनेर गएका छन्। अब म त निम्तै गरे पनि जान्न। आफ्नो हुन आँटेकी मान्छेलाई अर्कैले सिन्दुर हालेको हेर्न के जानु।
मेरी आमैनी, यज्ञको तयारी गर्नलाई चाहिँ भाइ उल्टो धागो बाँधेर हुँदैन। हामी निम्तो पाउने मान्छेहरू त भर्खर आउँदैछौँ, निम्तो न सिम्टो त यहाँ किन?
ओइ, तँलाई कसले बोलाएर आएको त? हे, कसले बोलाएर आएको?
कठैबरी लै लै। अब कस्तो हुन्छ भनेदेखि नि, यो ठुलो कार्य गर्दाखेरि चाहिँ सानातिना कमजोरीहरू हुन्छन् हजुर। निम्तो बोलाउन बिर्सेको होला कि भनेर सम्झाउनलाई आएको। लु हजुर, तत्कालै मलाई निम्तो गरिहालौँ न, के नै बिग्रिया छ र होइन?
ए, तँलाई निम्तो गर्नुपर्ने भयो मैले अहिले।
गरौँ न गरौँ, तत्कालै गरौँ, के नै बिग्रिया छ र निम्तो गर्नलाई।
ल हात मिलाएर निम्तो गरौँ। ल यो होइन, यो अर्को हातले।
भइहाल्छ नि। ल ल, ए ए ए ए ए ए
अर्काको औँठी रहेर ल तेरो औँठी। एउटा कुरो ख्याल गर, तँलाई मैले जानी जानी नबोलाएको, त लिचड मेरी छोरीका बिहेमा आउनु पर्दैन, जा।
ल ल ल ल ल, निम्तै भयो ल, माने मैले। ए केटा हो, राम्रोसँग है, राम्रोसँग, कमजोरी चाहिँ हुनुहुन्न यहाँ। यो अलि बाङ्गो भएछ, उखलेर अलि।
त जान्छस् कि तँलाई लातल दिउँ? जा जा।
ए ए ए ए, जे होस् तैँले बनाएको जग्गे चाहिँ बाङ्गो छ है। हुन त मान्छे नि बाङ्गो, जग्गे पनि बाङ्गो, बाङ्गे।
कसरी हेरौँ म आफ्नै सामु, तिम्रो अर्कैले सिउँदो।
ए के का गाना बजाना हो है जाम्ना यो?
काका अनि निम्तो गर त।
के कहाँबाट नगर्नु, गर्यो नि निम्तो। मलाई निम्तो छुट्याएको उपलक्ष्यमा बाङ्गेटा बर्ती आँसुका धारा बगाएर रोएर दाजु भनेर हात जोडेर एउटी छोरीको बिहेमा पनि तपाईँ जस्तो मान्छेलाई मैले निम्तो छुट्याएँ, माफ पाउँ है हजुर भनेर आत्मग्लानी पो गर्दै थियो त। अब मारी बिहेमा जाँदा त कोट ढल्काएर टिलिक्क परेर जानुपर्छ। हेर केटा, जा त त्यो मेरो भित्र भएको खद्दरको कोटको अवस्था के छ यहाँ लिएर। हो, सुनको औँठी लाउनु भन्दा त नलाउँदै पो सुहाउँदो रहेछ त मलाई त। त्यो औँठी लाउन्जेल त हात बिजाएर दुखाएर रगतै जाम होला जस्तो पो भएको थियो त। जे होस् खानदानी मान्छेलाई नलाउँदै राम्रो हुन्छ।
ए
ल्याइस राम राम राम, हेर कहाँ झुन्नाको होला यसले यो ढैँसो ढैँसै ढैँसो। जोइन्टे कोट अलि मैलो रहेछ, यसलाई तल कुवामा गएर धोएर लिएर त ल।
अहिले धोएर कहाँ सुक्छ त यत्रो कोट?
ए जाम न, धो भनेपछि धो न।
ओइ, मेरो घरमा के को तामझाम हो यो? कसको बिहे?
ए होइ ए होइ, होइन जिग्री भान्जाको बिहे हो नि त आज। के त भन्दाखेरि आखिरमा हो नि त। कहाँ गइरहेको तिमी? खुरुक्क नआऊ।
म बिना नै यसले घरमा यत्रो बिहेको निर्णय गर्ने भएछ हैन?
हो मम्मी सोल्टी, यहाँ अर्जेन्ट बिहे पर्यो कि, त्यही भएर तिमी माइतबाट आउन्जेल पनि कुर्नै सकिएन के। म बुहारी लिएर आउँछु, तिमी रत्याउले खेल्दै गर ल। टले मुभ।
जोइन्टे कोट सुकाउने उपाय कस्तो लाग्यो त तँलाई?
कराई किन माग्न पठाए भनेको त कोट भुट्नलाई पो रहेछ।
जोइन्टे अब अलिअलि अख्रियो मारी लाटे यो कोट लाएर बिहेमा जाने हो, भोज खाने हो, आउने हो। जोइन्टे हेर त मलाई कस्तो देखियो यो कोटमा।
युवा बुढो जस्तो देखियो काका।
हो र बन्या।
ओए मेरो साथीमाथि हातपात, तँलाई कसले बोलाएको थियो?
बाहुन डन माथि हातपात।
झगडा नगर भने। बिहेमा हिँडेको मान्छे कहाँ झगडा गरे?
ए होइ, अनि यसरी बिहेमा झगडा
पुलिस सर, यसले मलाई चिनेन कि क्या हो?
मेरो भाइ यसलाई धोबी हान है, म पाल्पाको चुकाउने खुवाउँछु। ए
बुच्चीहरूलाई पक।
आइज आइज। अब टोलै मुभ ल।
भनेपछि बिहेको भान्सा यता। ओइ, तेल उहाँ तातिसक्यो, छिटो मासु ओइरी।
मासु कतिखेर ओइराउनु पर्छ मलाई थाहा छ, तपाईँ नकराउनु त बाजे।
नापिस टाम्ना, उहाँ भुटाङको लामी डाँडामा हुँदाखेरि 1000 जनाको जन्तीसम्मलाई मैले पकाएर खुवाएको छु। मासु कतिखेर ओइरिनु पर्छ भन्ने कुरो मलाई राम्रोसँग थाहा छ जाम्ना। सही समयमा मासु ओइरिएन भनेदेखि मासु बेस्वादे हुन्छ। छिटो ओइरी त्यहाँ।
ओइरिन्न तपाईँले भनेर हुन्छ? तपाईँ कुक कि म कुक?
ल ल ल, बाबु नै कुक ल भयो। बाबु कुक भएदेखि आज चाहिँ म यो प्याज हालेर मासु ओइरिन्छु होइन, मिठो पकाउँछु म। ल ए, तैँले मलाई हात हाल्ने, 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 तैँले मलाई हात हाल्ने। है, कहाँको टमाटर हो यो? लालबन्दीको जस्तो छ होइन त? तँलाई जाम्ना, तँलाई जाम्ना, तँलाई जाम्ना, तँलाई त, तँलाई त
सरी सरी बाजे, सरी सरी।
नदिने होइन।
ओए, बोलाउँदै नबोलाएको मान्छे आएर यो के विध्वंस मचाएको हे?
ल, अब त्यहाँ तेल तातेर कराईमा धुवा निस्किसक्यो। ए भाइ, प्याज ओइरिन मासु भुट्न भनेको मान्दै मान्दैन। अनि त्यही भएर मैले त चर्काइदिएँ, चिन्ता लिनु पर्दैन। अब यति मासु बाँकी छ, यति जाब त म एकैछिनमा भुटभाट पारिहाल्छु नि होइन? ए
इन्सपेक्टर साहब, ऊ त्यहाँ जाँदैछन् स्यालहरू।
ए बेहुला हुँदा समेत यो ट्यापेले गुन्डागर्दी छोडेन नि त। यो ट्यापेलाई आज इन्सपेक्टर हिमालले तल आउँछ।
रक्षा, त्यो रतुवा यति बेरसम्म आएन जन्ती लिएर। कहाँ मरो एकपटक फोन हानन्।
काकु फोनै उठाएन।
कहाँ चाहिँ मरो होला त त्यो? ए रतुवा ज्वाइँ साहब त पुरै व्यस्त हुनुहुन्छ अनि कहाँबाट उठाउनु होला? ए जन्तीलाई कुर्दा कुर्दा रात पर्यो। कस्तो फटाएको सङ्गतमा परिछ यो भनेदेखि बिहेका दिन समेत पुलिसले लखेटिरहेको थियो। के गर्ने, जस्तै फटा भए पनि बिहे नगरिदिकन नहुने स्थितिको सिर्जना गरिहाल्यो।
त्यस्तो केही होइन काकु, बिहे गर्नुको लागि त्यो झप्तेले मलाई नाटक मात्र गर्नु लगाएको हो।
ए कुरो त्यस्तो हो, हेर मेरो खर्च भयो आफ्नो ठाउँमा छ, मलाई खर्च भएकोमा बिचमा छैन, तर तेरो बिहे त्यो रतुवासँग नभएकोमा म एकदम खुसी छु। म त इज्जत जान लाग्यो भनेर पो यत्रो सफाइ गरिरहेको थिएँ त, अब त त्योसँग तेरो बिहे किन गराइदिन्थेँ र म? जा सुत। ए रतुवा, रतुवाको राति राति के तमासा हो यो?
एक्चुअली हामी हिँड्न चाहिँ बिहानै हिँडेको कि, तर लास्टै अब्सट्याकलहरू आयो के। पहिलो बिहे पनि हो मेरो यो होइन, खासै अनुभव पनि भएन के मलाई। अब बाजागाजा पनि छँदैछ होइन, म बेहुलो पनि आइसकेँ, मेरो भाइहरू पनि आइरहेछ। बेहुली निकालिहालौँ न।
बेहुली बोलाउनु पर्यो, एकछिन पक, म बेहुली लिएर आउँछु है त।
जिग्री बरु यो रातिमा बिहे नगरौँ होला, जाउँ सोलमारीतिर, बरु भोलि बिहानै 4 बजे आउँला कि।
मेरो भाइ तँ नबोल ल, तँलाई बरु म ताप्लेजुङको छुर्पी खुवाउँछु है। हो पाण्डु, बेहुली निकाल्ने बेलामा बाजा बजाउनु पर्छ, बाजा।